एउटा समुन्द्रको किनार जहाँ केही साथीहरू पार्टी गरिरहेका हुन्छन्। तर भोलिपल्ट अचानक त्यस ठाउँमा एउटा अनौठो घटना हुन्छ जसबारे त्यहाँ कसैले पनि केही सोच्नै सकेको हुँदैन र के के हुन्छ त उनीहरूसँग अब अगाडि आज हामी यस मुभीको कथामा थाहा पाउनेछौँ। सन् 2015मा रिलिज भएको अमेरिकन मुभी the स्यान्डको आज मैले एक्सप्लेनेसन भिडियो लिएर आएको छु। मुभीको सुरुमा हामीले एउटा समुन्द्रको किनारमा देखाइन्छ जहाँ धेरैजना साथीहरू मिलेर पार्टी गरिरहेका हुन्छन्। त्यहाँ मिस नाम गरेको केटाले सबैलाई आफ्नो फोन एउटा ब्यागमा हाल भनेर भनिरहेको हुन्छ र त्यहाँ उनीहरूले समुद्रबाट एउटा अन्डा जस्तो वस्तु भेटाएर लिएर आएको हुन्छ। त्यो हेर्दा अनौठो खालको हुन्छ। त्यसपछि त्यहाँ सबै मिलेर धेरै रमाइलो गरिरहेका हुन्छन्। त्यसपछि भोलिपल्ट बिहान देखाइन्छ जहाँ केही साथीहरू सुतिरहेका हुन्छन् र पालै पालो सबैजना उठ्छन्। त्यहाँ उनीहरूले यताउति हेर्छन्, अरू बाँकी साथीहरू कोही पनि हुँदैनन्। त्यहाँ उनीहरू केही साथीहरू मात्र हुन्छन्। त्यही मध्ये मार्छा नाम गरेको केटी उठ्छिन् जो कि पुरै नग्न अवस्थामा हुन्छन् र रातिको ह्याङओभरले गर्दा भमिट गर्न थाल्छिन्। त्यहाँनिर बालुवामा एउटा चरा आएर बस्छ जसलाई केलीले हेरेर बसिरहेकी हुन्छन्। तर त्यो चरा हेर्दा हेर्दा बालुवामा नै दबेर गायब हुन्छ। त्यो दृश्य देखेर केली अचम्म हुन्छन्। त्यति नै बेला अरू साथीहरूले मार्सालाई उनीहरू भएतिर बोलाउँछन्। मार्सा पनि उनीहरू भएको ठाउँमा जान खोज्छिन्, तर केलीले मार्सालाई बालुवामा नटेक भनेर भन्छन्। तर मार्साले बालुवामा टेक्न पुग्छिन्। त्यतिकैमा मार्साको खुट्टा बालुवामै फस्छ। ऊ रुन कराउन थाल्छिन्। त्यो देखेर गाडीमा भएको अर्को साथी भेन्स उसलाई बचाउन गाडीबाट झरेर जान खोज्छ, तर भेन्सको खुट्टा पनि बालुवामा फस्छ र ऊ बालुवामाथि नै लड्छ। ऊ पनि मद्दतको लागि कराउन थाल्छ, तर सबैजना डराएकोले उसको मद्दतको लागि कोही पनि जान सक्दैनन्। त्यो देखेर भेन्सको गर्लफ्रेन्ड रोनी निकै रुन थाल्छिन्, तर हेर्दा हेर्दा भेन्स पनि तडपिँदै त्यही बालुवाभित्र नै दबिएर मर्छ। त्यस्तो दृश्य देखेर सबैजना आखिर यो सबै के भइरहेको छ भनेर कराउन थाल्छन्। त्यसपछि मद्दतको लागि अरूलाई फोन गर्नको लागि सोन्डाले आफ्नो फोन माग्छिन्, तर जोनाले सबै फोन त राति ब्यागमा हालेर गाडीको डिक्कीमा राखेको छ भनेर भन्छ। त्यसपछि उनीहरू गाडी स्टार्ट गरेर जान खोज्छन्, तर गाडीको ब्याट्री डाउन भएकोले गाडी स्टार्ट हुँदैन। त्यसपछि केली तल बालुवातिर आएर आफ्नो हात बालुवाको नजिक लैजाँदै चेक गर्न खोज्छिन्। त्यहाँ बालुवाबाट केही कपालका रौँहरू जस्तो चिजले उसको हातमा कन्ट्याक्ट गर्न खोज्छ। त्यो देखेर सबैजना छक्क पर्छन्। त्यसपछि उनीहरूमध्ये अर्को साथी गिलबर्ट निन्द्राबाट उठेर कराउन थाल्छ, किनकि ऊ एउटा ड्रमभित्र अड्केको हुन्छ र आफूलाई त्यहाँबाट निकाल भनेर भन्छ। उसले त्यो ड्रम हलाउन थाल्छ, तर सबैले बालुवामा केही छ जसले गर्दा मार्सा र भेन्स बालुवाभित्र दबिएर मरिसक्यो भनेर भन्छन् र उसलाई त्यहीँ नचलिकन बस्न भन्छन्। त्यसपछि सबैजना कोही आउला र उनीहरूको मद्दत गर्ला भनेर निराश भएर बसिरहेका हुन्छन्। केलीले यताउति केही खोजिरहेकी हुन्छन्। उसले त्यहाँ एउटा सलाई भेट्टाउँछिन् र त्यो सलाई आफ्नो पकेटमा राख्छिन्। त्यसपछि मिसले एउटा सनस्क्रिन भेट्टाउँछ र त्यो सनस्क्रिन केलीले बाहिर लगेर घाममा बसिरहेका सबैलाई लगाउन दिन्छन्। त्यसपछि केलीले राति के भएको थियो जसले गर्दा आज यस्तो भइरहेको छ भनेर भन्छन्। हामी त यहाँ छौँ, अरू सबै बाहिर नै थिए, कता गयो भनेर भन्छन्। यसको मतलब अरू सबै पनि बालुवामै दबेर मरिसक्यो भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ र सबै रुन थाल्छन्। यसैबीच उनीहरूको नजर त्यो अन्डा जस्तो वस्तुमा पर्छ जुन राति उनीहरूले ल्याएर फुटालेका थिए। त्यसपछि उनीहरूले त्यहीबाट केही मन्स्टर निस्किएर बालुवाभित्र भएको हुनुपर्छ, त्यसैले यस्तो भइरहेको छ भनेर भन्छन्। त्यसपछि केलीले त्यो मन्स्टरको रेन्ज कहाँसम्म फैलिएको छ भनेर चेक गर्न हटडग ल्याएर वरिपरि फ्याँक्न थाल्छिन्। त्यो हटडगहरू पनि बालुवामै गायब हुन्छ, तर मिसले अर्को दिशातिर एउटा हटडग फ्याँक्छ त त्यहाँ त्यो मन्स्टरको केही असर हुँदैन। त्यो देखेर सबै रमाउन थाल्छन्। त्यसपछि सोन्डाले त्यहाँसम्म पुग्न धेरै टाढा र गाह्रो छ भन्छन्, तर रोनीले यहाँ हामीलाई बचाउन कोही पनि आउने छैन, त्यसैले हामीले केही गर्नुपर्छ भन्छन्। जोना उठ्छ र गाडीनिर भएको स्केटबोर्ड बालुवामाथि फ्याँक्छ र स्केटबोर्डको मद्दतले ऊ त्यहाँसम्म जान थाल्छ। ऊ स्केटबोर्डको मद्दतले एउटा बेन्चसम्म पुग्छ, तर त्यहाँनिर पुग्दा स्केटबोर्ड बालुवामा चिप्लेर सर्न थाल्छ। त्यही बेला बालुवाबाट केही टेन्टिकल्सहरू निस्किन्छ र जोनाको पेटमा अट्याक गर्छ। त्यही पनि जोना त्यो बेन्चमाथिसम्म पुग्छ, तर उसको पेटमा भने टेन्टिकल्सको अट्याकले गर्दा घाउ भइसकेको हुन्छ। त्यो देखेर सबै डराउन थाल्छन्। त्यसपछि जोनाले त्यहाँ एउटा झोलामा केही खानेकुराहरू भेट्छ र सबैलाई पास गर्छ। पास गर्ने क्रममा उसको पेटमा प्रेसर पर्छ र उसको घाउ झन् बिग्रदै जान्छ र ऊ त्यही बेन्चमाथि पल्टिन्छ। यो देखेर केली निकै आत्तिन्छन्, किनभने जोना र केली एक्स गर्लफ्रेन्ड र बोयफ्रेन्ड हुन्छन्। केही असमझदारीको कारणले गर्दा दुईजना बीच दूरी बढेको हुन्छ। त्यसपछि गिलबर्टले डिक्कीबाट फोन झिक भनेर भन्छ। रोनी र सोन्डा भएर डिक्की खोल्न खोज्छन्। धेरै बेरको कोसिसपछि उनीहरूले डिक्की खोल्छन्, तर त्यति नै बेला त्यहाँ एउटा गाडी आइपुग्छ। सबैले त्यतातिर ध्यान दिँदा रोनीको खुट्टा चिप्लिन्छ र डिक्की बन्द भएर उसको हात च्यापिन्छ। उनीहरूले त्यो गाडीमा भएको मान्छेलाई मद्दतको लागि बोलाउँछन्। गाडी रोकिन्छ र त्यो गाडीमा त्यस ठाउँको सुपरभाइजर हुन्छ।
उनीहरूले बालुवामा केही छ जसले गर्दा बालुवामा टेक्न साथ मरिन्छ भनेर भन्छन्। तर सुपरभाइजरले उनीहरूको कुरा पत्याउँदैन र उनीहरूलाई ड्रग्स लिएको भन्दै सुपरभाइजर गाडीबाट झर्न खोज्छ। तर केलीले उसलाई नझर्नु भन्दा भन्दै त्यो सुपरभाइजर गाडीबाट झर्छ। तर त्यो सुपरभाइजरलाई केही पनि हुँदैन। त्यो देखेर सबैजना दङ्ग पर्छन्। सबैले उसलाई त्यहाँबाट निस्कनको लागि मद्दत गर्नु भन्छ, तर त्यो सुपरभाइजर भने सबैको खिल्ली उडाउँदै हिँड्छ। जब त्यो देखेर केलीले सुपरभाइजरलाई कराउँछिन्। सुपरभाइजर केली भएतिर जान्छ र उसलाई तल झर्न भन्छ, तर केली तल झर्दिनन्। त्यो देखेर सुपरभाइजरले आफ्नो कुरा नमानेकोले सुपरभाइजरले गन झिक्न खोज्छ, तर त्यति नै बेला उसको गाडीको चाबी बालुवामाथि खस्छ। उसले चाबी उठाउन खोज्छ, तर उसको हात बालुवामा नै फस्छ। त्यो देखेर केलीले उसको हातमा भएको पेपर स्प्रे युज गर्न भन्छ। उसले पेपर स्प्रेको मद्दतले आफ्नो हात बाहिर त तान्छ, तर आधा हात बालुवाभित्र नै हुन्छ। दुखाइको कारणले ऊ फेरि बालुवामाथि नै लड्छ। केली तल झर्छिन् र ऊ सुपरभाइजरको हातबाट फुत्केको स्प्रे टिप्छिन् र माथि जान्छिन्। तर सुपरभाइजर भने हेर्दा हेर्दा बालुवामा नै दबेर मर्छ। त्यसपछि मिसले सुपरभाइजरले जुत्ता लगाएको भएर केही नभएकोले आफू पनि खुट्टामा चप्पल लगाएर टावलले बेरेर पेपर स्प्रे छर्दै सुपरभाइजरको गाडीसम्म पुगेर गाडी लिएर आउँछु भन्छ। त्यसपछि मिसले सोन्डासँग टावल माग्छ। जब सोन्डाले टावल पास गरिरहेकी हुन्छिन्, मिस अगाडि सरसर भर्याङको रेलिङ भाँचिन्छ र ऊ पनि बालुवामाथि खस्छ। ऊ मद्दतको लागि बोलाइरहेको हुन्छ, तर कसैले केही पनि गर्न सक्दैनन् र मिसलाई पनि बालुवाबाट टेन्टिकल्सहरू निस्किएर उसलाई त्यहीँ मारिदिन्छ। त्यसपछि केलीले हिम्मत गरेर आफू भएको ठाउँबाट गाडीमा जम्प गर्छिन् र गाडीमा आउने बित्तिकै सोन्डालाई एक पञ्च हानिदिन्छन्, किनभने जोनालाई आफूबाट टाढा बनाएर सोन्डाले आफ्नो मायामा पार्न खोजेकी हुन्छन्। त्यसपछि केलीले जोनालाई बोलाउँछ। जोना अझै बेन्चमा सुतिरहेको हुन्छ। उता गिलबर्ट भने ड्रमभित्र बस्दा बस्दै पीडाले छटपटाइरहेको हुन्छ। यता केली र सोन्डा भएर रोनीको च्यापिएको हात डिक्कीबाट निकाल्न सहयोग गर्छन्। त्यसपछि जोना भएको ठाउँसम्म पुग्न केली र सोन्डा भएर भाँचिएको भर्याङको रेलिङ बालुवामाथि राख्छन् र सबै पालो पालो जान खोज्छन्। केली र सोन्डा सजिलैसँग पुग्छन्, तर रोनी भने जब गइरहेकी हुन्छन् तब उसको हातको घाउबाट रगत चुहिन्छ र त्यसलाई रोक्न खोज्दा रोनीको खुट्टाको ब्यालेन्स बिग्रिन्छ र ऊ बालुवामाथि नै लड्छिन्। केली र सोन्डा भएर उसलाई तान्न खोज्छन्, तर उसलाई पनि बालुवाले भित्र तान्छ र ऊ पनि त्यहीँ मर्छिन्। त्यसपछि सोन्डाले हिम्मत गरेर आफ्नो खुट्टामा केही कपडाहरू बेर्छिन् र बालुवामाथि दौडिँदै सुपरभाइजरको गाडीसम्म पुग्छिन्। यो देखेर सबै रमाउँछन्। त्यत्तिकैमा गिलबर्टको शरीरबाट निस्केको रगतको कारणले गर्दा टेन्टिकल्सहरू उसको कन्ट्याक्टमा आउँछन् र उसलाई पनि मारिदिन्छ। यति बेलासम्म त्यो टेन्टिकल्सहरू ठुलो भइसकेको हुन्छ। त्यसपछि फेरि बालुवाबाट एउटा टेन्टिकल्स निस्किन्छ र सोन्डा उभिरहेको गाडीलाई हल्लाउन थाल्छ। गाडी हल्लिएर सोन्डा त्यही गाडीमाथि लड्छिन् र बेहोस हुन्छिन्। अब केली भने एक्लै जोनासँग बसिरहेकी हुन्छिन्। अँध्यारो हुँदै जान्छ र केली सोन्डालाई बोलाइरहेकी हुन्छिन्। एकछिनपछि सोन्डा पनि बिउजिन्छिन् र उठ्छिन्। त्यसपछि सोन्डाले गाडीमा केही खोज्दै गर्दा एयरबाथ टप फेला पार्छिन् र तल बालुवामा फ्याँक्छिन्। त्यसपछि उनीहरू जोनालाई लिएर त्यस एयरबाथ टपको मद्दतले गाडीसम्म पुग्छन्। गाडीमा पुगेर केलीले जोनालाई किस गर्छिन्, तर अचानक ऊ गाडीबाट तल एयरबाथ टपमा खस्छिन् र त्यहाँ बालुवाबाट भयङ्कर ठुलो टेन्टिकल्स निस्कन्छ र उनीहरूमाथि अट्याक गर्न खोज्छ। तर केलीले गाडीमा भएको एउटा डिजलको क्यान उठाउँछिन् र त्यो टेन्टिकल्सको वरिपरि छरिदिन्छन् र उसले पकेटबाट भेटाएर राखेको सलाई झिक्छिन् र आगो लगाइदिन्छन्। त्यसपछि त्यो टेन्टिकल्स आगोले जल्छ र गायब हुन्छ। त्यसपछि केली गाडीभित्र जान्छन् र गाडीको ढोका लगाउँछिन्, तर फेरि अरू टेन्टिकल्सहरू निस्किन्छ र गाडीको ढोका तान्न थाल्छ। तर केली र सोन्डाले गाडीको ढोका खुल्न दिँदैनन् र त्यो टेन्टिकल्सहरू गायब हुन्छ। जब उनीहरू गाडीभित्र बसिरहेका हुन्छन्, जोना त्यहीँ नै मरिसकेको हुन्छ। केली र सोन्डा दुवैजना जोना मरेकोले रुँदै हुन्छन् र त्यही नै निदाउँछन्। भोलिपल्ट बिहान गाडीनिर एकजना व्यक्ति आउँछ र उनीहरूलाई उठाउँछ। दुवैजना गाडीबाट झर्छन् त त्यहाँबाट त्यो मन्स्टर गइसकेको हुन्छ। केली र सोन्डा त्यहाँबाट जान्छन्। त्यसपछि मुभीको अर्को सिनमा त्यो मन्स्टरलाई समुद्रमा देखाइन्छ, जो कि अर्को सहरको नजिकमा रहेको बिचतिर बढिरहेको हुन्छ र मुभीको अन्त्य पनि यही नै हुन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने प्लिज भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथैमा रहेको बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसनलाई पनि क्लिक गरिदिनु होला।